1 लाखबाट सुरु गरिएको नर्सरी व्यवसायले लाखौं रुपैयाँ आम्दानी गरायो। कैलालीको टीकापुरमा रहेको करुणा नर्सरीमा फलफुलका बोटहरू पाइन्छन्। बिरुवाप्रति मानिसहरूको लगाव र आकर्षण बढ्दै जाँदा नर्सरी व्यवसाय फस्टाएको छ। थोरै लगानी र थोरै जमिनमा समेत यो व्यवसाय गर्न सकिने भएकाले आफूहरू यसमा लागेको करुणा नर्सरीका सञ्चालक मिलन चौधरीले बताउनुभयो।
पहिलाभन्दा अलि बढी नै बिरुवाप्रति मान्छेको लगाव आकर्षण भइराखेको छ। अब समयअनुसार प्रकृति भनौँ न प्रति अलि बढी लगाव भएको अनुभव गरेका छौँ हामीले।
जग्गा जमिन कति चाहिँदो रहेछ गर्न चाह्यो भने यो नर्सरी?
अब नर्सरी गर्दा धेरै जग्गा आवश्यक पर्दैन, 3-4 कट्ठामा एउटा राम्रो नर्सरी स्थापना गर्न सकिन्छ।
सुरुवाती लगानी र अहिले पुग्दा कतिसम्म लगानी भयो नर्सरीमै?
अब सुरुवाती लगानीमा लगभग हाम्रो अब 1 लाख भनौँ न 1 लाख जतिमा सुरुवात गरेर अहिले अब 50 लाखभन्दा माथिको नै लगानी छ यसमा।
2064 सालमा नर्सरी बनाएर व्यवसायमा लागेको चौधरी परिवारले अहिले 50 लाख लगानी गरिसकेका छन्। गुणस्तरीय बिरुवा उत्पादन गरेर ग्राहकलाई दिइरहेको सञ्चालक मिलन चौधरीको भनाइ छ।
धेरै बिरुवा चाहिँ आफै पनि उत्पादन गरिराखेका छौँ कलमी गरेर, र केही बिरुवा चाहिँ बाहिरबाट पनि आउँछ।
बाहिरबाट आउँदा कहाँबाट?
हजुर, बाहिरबाट हाम्रो नेपालभित्रैबाट काठमाडौँ, बुटवल, रौतहट यी ठाउँबाट हामीले बिरुवा ल्याउँदैछौँ।
बिरुवा पनि गुणस्तर क्वालिटी हुन्छ।
हुन्छ, बिरुवा पनि धेरै किसिमको बिरुवा, स्वस्थ बिरुवा छ छैन, अथवा त्यो के कसरी उत्पादन भएको बिरुवा हो, त्यसमा चाहिँ भर पर्छ। हजुर,
के भन्नुहुन्छ हामी तपाईँका ग्राहकहरूलाई, मिडिया हेर्ने सुन्ने सबैलाई?
म यही कुरा भन्न चाहन्छु। हामी विगत 10-12 वर्षदेखि नै अब यो बोट बिरुवा सम्बन्धी काम गर्दै आइराखेका छौँ र आजसम्म हाम्रा ग्राहकहरूलाई चाहिँ माग अनुसारको बिरुवा पुर्याइराखेका छौँ र उहाँहरू सन्तुष्टि हुनुहुन्छ। र अझै पनि हाम्रो नर्सरी आउनुहोस्, हजुरलाई चाहिएको बोट बिरुवा चाहिँ हामी एकदमै राम्रो बिरुवा सुपथ मूल्यमा चाहिँ उपलब्ध गराउन सक्छौँ।
इच्छा शक्ति भयो भने समय परिस्थिति अनुसारको जुनसुकै व्यवसायमा पनि आम्दानी गर्न सकिन्छ।
इच्छा शक्ति भयो भने थोरै लगानीमा थोरै जमिनमा पनि विभिन्न राम्रो व्यवसाय गर्न सकिन्छ यो नर्सरीबाट पनि भन्ने कुरा करुणा नर्सरीले प्रष्ट बनाएको छ।
2064 सालदेखिको निरन्तरको मेहनतले आज करुणा नर्सरी राम्रो आम्दानी दिने व्यावसायिक नर्सरी बनेको छ।